साथीहरू नमस्कार। पोहोर साल सेप्टेम्बर 2023मा सरकारले केही केही मान्छेहरूले उच्छृङ्खल फैलायो भनेर टिकटकलाई ब्यान गर्यो। केहीले खुसियाली मनाए, केहीले विरोध गरे, एउटा मिश्रित खालको प्रतिक्रिया आयो। त्यसपछि पनि मान्छेहरूले भिपिएनको प्रयोग गरेर टिकटक चलाउन भने छोडेनन्। कतिका त ब्याङ्क अकाउन्ट रित्तिए पनि, किनकि ह्याक हुने सम्भावना बढी हुँदो रहेछ। अब आज फेरि सरकारले मन्त्री परिषदमा यो टिकटक ब्यान हटाउने निर्णय लिएर जाँदैछ र टिकटक फेरि फुकुवा गर्ने निर्णय गर्दैछ। अथवा अब टिकटक फुकुवा पनि होला, सबै मान्छेले फेरि चलाउलान् पनि। तर एउटा कुरो एकदमै ध्यान राख्नुपर्ने कुरा के छ भने सरकार यति बेला मात्रै किन सक्रिय भयो? पहिला सरकारले किन टिकटक खोल्ने बारे सोचेन? योभन्दा पुरानो सञ्चार मन्त्रीले किन यसमा पहल चाल्नु भएन? मलाई चाहिँ के पनि लाग्छ भने यसमा के लेखिया छ भने टिकटकले नै इमेल गरेर ल केही प्रतिबन्ध राखेर केही कुराहरूलाई रेस्ट्रिक्सन गरेर टिकटकलाई खोलिदिनुपर्छ भनेर मेल पठायो रे। त्यस मेलको जवाबमा उनीहरूले ल अब हामी छिट्टै टिकटक खोल्दैछु भन्ने कुरो गरे। अहिले नेपालमा युवाहरू जुर्मुराएका छन्। अब केही यो ब्याड करप्सन, यो ब्याड गभर्नेन्स र करप्सनको खिलाफ बोल्दैछन् र कतिले त अब हामी आम हडताल गर्छौँ, बङ्गलादेश जस्तै स्थिति ल्याउँछौँ यो देशमा, यी कुशासकहरूलाई यहाँबाट लखेट्छौँ भन्दैछन्। म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, किनकि टिकटक त चलिरहेको छ अहिले पनि, त्यस्तो केही छैन। यो टिकटक खोल्नु हुँदैन भन्ने पक्षमा पनि होइन म, तर फेरि यस्तो नहोस् कि सरकारले टिकटक खोलोस् र युवाहरू जम्मै लाइभमा बसुन् र त्यही पुरानो पारा राति 10 बजे कि आऊ आऊ टिकटकमा आऊ, लाइभमा आऊ, ल मलाई लाइक गरेर tap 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 गर भन्दै सबै युवाहरू भुलिउन् र यो जो भइरहेछ यो आन्दोलनको तयारी अथवा जे पनि भइरहेछ योतिरबाट स्वाट्टै जनताको चाहिँ ध्यान हटोस् र सरकार फेरि त्यही इन्टरनेटकै जालोमा परिराखोस् भन्ने सरकारको यो चाहना त होइन कतै। यसबाट फाइदा पनि छ, फाइदा नहुने होइन, तर याद रहोस् भारतमा एउटा यस्तो राज्य छ जहाँ एक जमानामा थुप्रै आन्दोलनहरू हुन्थे, यताउता हुन्थे र मैले यो मसँग पुख्ता सबुत त छैन, तर मलाई पनि कसैले भन्या कि त्यो राज्यमा सरकारले रक्सीमाथि ट्याक्स एकदमै कम गरिदियो ताकि त्यहाँका जनताहरू रक्सीमा डुबिराखुन् र सरकारको विरोधै नगरून्। यो इन्टरनेटमा युवाहरू डुबिराख्यो भने उसले चाहिँ रोजगारीको कुरा उठाउँदैन, टिकटकमै व्यस्त हुन्छ, उसले चाहिँ अरू यो करप्सनको कुरा पनि उठाउँदैन। यस्ता कुराहरूको लागि हो कि भन्ने मलाई लागिरहेको छ यति बेला टिकटक खोल्नु भनेको। टिकटक नखोल्नु पनि मैले भन्न खोजेको होइन, पहिल्यै खोल्नु पर्थ्यो। तर जब अहिले अब युवाहरू जुर्मुराइरहेका छन्, यिनीहरूलाई यो ट्र्याकबाट बाहिर ट्र्याकमा नरहुन् अथवा यिनीहरूले विरोध नगरून्, नेपालका जम्मै युवा युवतीहरू टिकटकमा फेरि भिडियो बनाउन थालुन् अनि राति बसेर फेरि ट्याप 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 गर, ल आऊ ल आऊ काली, ल आऊ सानी, ल आऊ मोरी भन्दै बसुन् भन्ने यो कतै षड्यन्त्र त होइन। यसमा मलाई चाहिँ यस्तै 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 लागिरहेछ। म त खैर टिकटकमा पनि छैन, टिकटक चलाउँदा पनि चलाउँदिनँ। Thank you very much. मेरो यही थियो प्रतिक्रिया। यसो केही छ भने कमेन्ट मलाई प्लिज यसो गर्नुहोला।